हेलो साथीहरू, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै ठिक छु। म चाहिँ भर्खरै घर आइपुगेँ। कहाँबाट भन्नुहुन्छ भने म चाहिँ ट्रायल दिन गएको थिएँ नि त आज। मैले चाहिँ अघिल्लो भिडियोमा भनेको थिएँ हजुरहरूलाई, मेरो चाहिँ वेडनेसडे ट्रायल अनि हिजो चाहिँ मेरो बायोमेट्रिक थियो अनि आज ट्रायल दिएर आएँ। फाइनली म चाहिँ पास भएँ कि गाडीको होइन। जम्मा 15 दिन सिकेर अनि त्यसपछि एकैचोटिमा मैले लाइसेन्स निकाल्न सफल भएँ। हजुरहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहा नै छ, पहिल्यैदेखि म गाडीको ट्रायलको लागि सिक्न गइरहेको थिएँ भनेको थिएँ नि त। अनि मेरो चाहिँ आज ट्रायल थियो, दिएर आएँ, पास भएँ। अनि त्यसपछि यहाँ मम्मीलाई चाहिँ जोगाउनु पऱ्यो, यसो फेल भएको छु म, पास भएन भनेर जिस्काउनु पऱ्यो भने पहिला मम्मीलाई चाहिँ थाहा भइसकेको छ। मम्मीलाई चाहिँ कहिले बहिनीले भनिसक्यो भने होइन, पहिल्यै थाहा भएछ। अब एउटा गाडी किन्नुपर्छ अरे। अब गाडी चाहिँ हामी सोचौँला बिस्तारै, अब गाडी किन्ने सोच चाहिँ। अब जे होस् लाइसेन्स निकाल्नु भनेको पनि एउटा स्किल भयो नि त साथीहरू, जुनै पनि ठाउँमा चाहिँ काम लाग्छ नि त। सो त्यही भएर चाहिँ मैले निकालेँ अनि हजुरहरूलाई चाहिँ सेयर गरेको छु। हजुरहरू पनि खुसी हुनुहुन्छ होला भन्ने लागिरह। अनि यता हाम्रो मिस्टर पण्डित सरलाई चाहिँ
मलाई चाहिँ विश्वासै थिएन।
यसरी हेरिरहेको 2 घन्टा है। मैले फेरि लास्टमा पालो आयो क्या। लास्टमा भनेको जस मभन्दा पछाडि 20 जना जति थियो होला, नत्र भने मेरो त्यतिखेर पालो आएको थियो। अनि त्यो इन्ट्री चाहिँ जसले फर्स्टमा गऱ्यो उसको नाम अगाडि आउँदो रहेछ। हाजिरी नम्बर चाहिँ जम्मा 25 अनि 100को बोलाउँछ, कति ढिला ढिला लास्ट लास्टको बोलाउँछ। अनि म त बोलाउँदै बोलाएको थिएन, लास्टमा पालो आएको थियो। अनि अब यो फेल भएर चुप लाएर नै बसिरहेछ भनेर भन्दा है क्या।
मैले त्यो सोचेँ क्या, म एकछिन है 2 घन्टा भइसक्यो सम्झना आउँदैन। अनि म त ला अब यो फेल भयो होला, अब त्यही भएर निराश भएर भित्रै बसिरहेको होला जस्तो लाग्छ आफूलाई। अब फोन गरौँ भने फेरि दिइरह्यो होला, फेरि फोनमा ध्यान जाला फेल होला जस्तो लाग्यो।
भित्र अनि फेरि भित्र जान छिर्न दिँदो रहेछ होइन, कस्तो कडा क्या।
भित्र पनि छिर्न नदिने
अनि हल्ला गऱ्यो उ गऱ्यो भने म तपाईँहरूलाई क्यान्सल गराइदिन्छु भनेर भन्दो रहेछ। त्यो बेन्चीमा गयो चढेर ऊ त्यो ट्रायल दिइरहेको मान्छेहरूलाई हेर्न पनि नदिँदो रहेछ क्या।
हो र?
यस्तो बारेको छ नि त, त्यो बारेको ठाउँमा त्यो राखिँदो रहेछ।
ए
अनि त्यो बेन्चीबाट देखिँदो रहेछ। त्यहाँ चढेर चेयरमा चढेर तपाईँहरू हेर्नुभयो भने तपाईँले ट्रायल दिन मिल्दैन, फेरि तपाईँले क्यान्सल गराइदिन्छु म भनेर भन्दो रहेछ। सबै त्यहाँ डिसिप्लिनमा क्या मान्छेहरू त। अनि मेरो चाहिँ लास्टमा पालो आयो। गएँ, गएपछि त गाडी त्यो त्यहाँनिर मैले प्र्याक्टिस गरेको थिएँ नि, एफ नम्बरको गाडी थियो नि, एफ लेखाएको थिएँ नि, त्यो गाडी परोस् भनेको थियो, त्यो परेन। 3 नम्बरको गाडी पऱ्यो। कस्तो अप्ठ्यारो खालको भने त्यो गियर अर्को छोटोवाला हो नि, त्यो लामोवाला गियर भएको परेछ। गियर लाग्नलाई अब मलाई आउनु अप्ठ्यारो हुन्छ कि क्या भनेर जस्तो लाग्थ्यो। धन्न सक्सेस भयो साथीहरू। अनि भर्खर घर आइपुगेँ है। बिहान त्यही चना र अन्डा अनि एउटा झोल तरकारी खाएको थिएँ, त्यति हो। अनि खुसीले चाहिँ भोक पनि लागेन अहिलेसम्म। अनि हाम्रो यहाँ मामा घरमा चाहिँ आज श्राद्ध थियो, त्यहाँबाट चाहिँ यहाँ हामीलाई प्रसादहरू आलुको अचार, काउली, बोडी, खिर आएको रहेछ। अनि मम्मीले चाहिँ हामीलाई खाना बनाउनु पर्दैन, हामी उतै खाना आउँछौँ भनेर भनेको थिएँ, थकाली खानु लान्छ भनेर। लास्टमा त खानै पाएन थकाली, किनभने 1 बजिसकेको थियो नि त। अब 1 बजे के खाना खानु भनेर चाहिँ हामी सिधै घर आयौँ।
अहिले त कहाँ, अहिले 1 बज्नु बज्यो त, अहिले कति थाहा छ? अहिले 2:30।
अहिले त ढिला भयो नि, त्यहाँबाट निस्किँदा हामी 1 बजेको थियो।
त्यहाँबाट अनि उता सिफल जाँदा
ट्रायल सेन्टरबाट निस्किँदा चाहिँ 1 बजिसकेको थियो। त्यहाँबाट हामी गयौँ चाबेल, सिफल गयौँ। सिफलमा पनि मेरो हल्का काम थियो, त्यो काम सकाएर चाबेलमा केही सामानहरू किन्नु पनि थियो। अनि गएको सामानै पाएन भने जस्तो। अनि एकछिन घुमेर हामी फर्किँदाखेरि त अहिले त कति बजिसक्यो, कति बज्यो अहिले?
2:30।
2:30 भइसक्यो। ल यति बेलासम्म पनि मलाई भोक लागेको छैन होइन। अनि आई पण्डित सर यता, अनि यहाँनिर मम्मीले यो फ्रिजबाट निकालेर राखिसकेको छ साथीहरू। अब म चाहिँ यो प्रसाद खान्छु, अनि खिर अचार तरकारीहरू छ त्यही खान्छु। अनि बेलुका चाहिँ खाना खाने भनेर सोचिरहेको छौँ। ल खाने होइन त, अब म पहिला ड्रेस चेन्ज गरेर आउँछु। अनि मेन चाहिँ मैले डकुमेन्टहरू सबै राख्नुपर्ने छ, फेरि आमाले आयो भने च्यातिन्छ। अनि त्यसपछि खाना खाएर अनि हजुरहरूसँग कुरा गर्दै गर्नु होला। अहिले चाहिँ बाई बाई। डाइटिङ चलाएको थियो ठिकै भयो, एक दिन खाना नखाने केही फरक पर्दैन क्या। खिर चाहिँ मिठो भएछ,
ल पकाएर दिएको छ है खाने भए।
पुग्छ मम्मी मलाई।
म चाहिँ बाबुले फेरि बढी चिल्लो छ क्या यो नैवेद्य पनि। एउटा चाहिँ तोक्छु, दुइटा मनपर्छ, दुइटा राखिदिनु, बढी चिल्लो छ क्या यो झ्याप झ्याप्ती हात।
आपामा पनि माल्टा भनेपछि मनपर्छ।
अनि के भयो?
ल म चाहिँ खान थालेँ, भोक पनि लाया लाया जस्तो नलाया नलाया जस्तो भइरह। अघि त त्यहाँ पसलतिर त कहीँ छिरै मन नलाग्यो, खाने पनि केही पनि मन नलाग्यो। आएँ, सब डकुमेन्टहरू त नागरिकताहरू सब लिएर गएको थिएँ कि, अनि हराउँछ भनेर पहिला त्यो थन्काउनु थालेँ, फ्रेस भएर अनि कपडासपडा चेन्ज गरेर खाना केही खाएको थिएन नि त अहिलेसम्म। अनि खान थालेँ। अनि मामु घरमा चाहिँ श्राद्ध थियो, अनि श्राद्धबाट खिर अचार तरकारीहरू ल्याइसकेको छ, अनि त्यही खाँदैछु म चाहिँ। अनि त्यो खुसीले होला त्यस्तो भोक पनि नलाग्यो क्या, मेरो पनि भाँडामै खाइरहेको छु। मैले जम्मा 15 दिन सिकेको थिएँ क्या त्यहाँ ड्राइभिङ चाहिँ।
पहिला एक वर्ष अगाडि चाहिँ सिकेको थिएँ, त्यतिखेर चाहिँ मेरो ट्रायल दिनै पाएको थिएन कि, त्यतिखेर सिकेर यत्तिकै भएको थियो अनि ट्रायल दिन पाएको थिइनँ। अनि अहिले चाहिँ मैले 15 दिन त्यहाँ सिकेँ। सिकेपछि त्यहाँ सिकाउने ठाउँमा नि राम्रो हुनुहुन्छ त्यो भाइहरूले चाहिँ कस्तो मजाले गाइड गरेर सिकाउनु भएको थियो क्या मलाई। अनि अझ त्यो सिकाउने ठाउँको उकालो ओह्रालो अनि त्यो यस्तो युटर्नहरू चाहिँ साँघुरो क्या, त्यो साँघुरोमा त सकेको छ, उहाँ त मजाले सक्नुहुन्छ भनेर भनेको थियो। अझ उनीहरूले पनि मलाई कन्फिडेन्ट बढ्छ भनेर पनि भन्यो होला सायद। यहाँ यस्तो साँघुरोमा तपाईँले सक्नु भएको छ, उहाँ पनि सक्नुहुन्छ भनेर भनिरहेको थिएँ। अनि अस्ति सन्डे र स्याटरडे चाहिँ त्यहाँ बिदा हुँदो रहेछ क्या ट्रायल दिने ठाउँमा। अनि त्यहाँ चाहिँ दिउँसो गएर मजाले जति सिके नि पाइने, तर घन्टाको 2000, आधी घन्टाको 1000 है, लास्टै महँगो क्या, महँगो चाहिँ। अनि मैले आधी घन्टा सन्डे गएर आधी घन्टा सिकेको थिएँ। त्यति बेला चाहिँ 4 राउन्ड लगाउनु भएको थियो क्या मैले, खाली थियो, त्यति धेरै गाडीहरू गएको थिएन अगाडि। 4 राउन्डमा मैले एक राउन्डमा चाहिँ उकालोमा स्टार्ट अफ भएको थियो त्यो उठाउँदाखेरि, अनि अरू टाइम चाहिँ सबै राम्रै भएको थियो त्यो दिनमा। अनि आज पनि म बिहानै गएर आज चाहिँ सिक्नु पऱ्यो भनेर गएको, आधी घन्टाको टाइम लिएको थिएँ 1000 तिरेर। अनि हेर्नु लाइन 9वटा गाडी थियो कि मभन्दा अगाडि लाइनमा। अनि अर्कोले जम्मा आधी घन्टाको टाइम छ, आफूलाई त 2-3 राउन्ड 3-4 राउन्डै हान्न मन छ नि होइन, प्र्याक्टिस हुन्छ भनेर अगाडिको गाडी गएर ब्याकै आउँदैन। अनि त्यो कुरेर बस्दा बस्दा मैले जम्मा 2 राउन्ड अनि अर्को चाहिँ हाफ उकालो र ओह्रालो गरेँ। अनि एलब्याकमा लानै भ्याइनँ क्या 3 राउन्डको पालामा चाहिँ। अनि प्र्याक्टिस गरेको थिएँ, तर मलाई डर चाहिँ त्यस्तो धेरै डर चाहिँ लागेको थिएन, किनभने मलाई रोडमा अब स्कुटरहरू कुदाइरहेको भएर नि होला, त्यस्तो रोडको बारेमा चाहिँ हल्का फुल्का नलेज हुन्छ नि त, अनि थाहा हुन्छ, त्यही भएर त्यस्तो डर चाहिँ केही पनि लागेन होइन। 11 बजे ठ्याक्क ओपन हुँदो रहेछ लाइसेन्स ट्रायल दिने चाहिँ। अनि हामी चाहिँ बिहानै गएर त्यो सिक्यौँ। अनि कामहरू थियो, फेरि म थलीतिर गएँ काममा, थली गएँ, थलीबाट फर्केर आउँदा त सबैजना भित्र छिरेर इन्ट्री गराउनु पर्ने रहेछ कि। अनि इन्ट्री गराएर त्यो हाजिर नम्बर कति हेरेर इन्ट्री गराएर बसिसक्नु भएको रहेछ। म त लास्टमा पुगेँ। अनि त्यसपछि हाजिर नम्बर नै हेरेको थिइनँ। अनि 25 नम्बर हाजिर हो तपाईँको भनेर नाम हेरेँ, अनि सिग्नेचर गरेर बसिरहेँ। अब बिहान त छिटो गएर टोकन ल्याएको थिएँ, बिहानको टोकन लिँदाखेरि 48 नम्बरमा थियो मेरो टोकन नम्बर। अब मान्छे त्यत्रो धेरै 50 जनाभन्दा नि मान्छे बढी गइसक्नु है, नामै आउँदैन किन आउँदैन भनेको त लास्टमा गएर इन्ट्री गरायो भएर रहेछ क्या त्यो छिर्ने बेलामा। अनि त्यही भएर मैले चाहिँ अब लास्टमा पाला आउनु भयो भन्दै बसिरहेको थिएँ। अनि ठ्याक्कै नाम आयो, गएँ। अनि गाडी पनि त्यो बिहान प्र्याक्टिस गरेर गाडी पनि परेन, अर्कै गाडी परेको थियो। त्यो गियर ब्याक गियर गर्न नै कस्तो अप्ठ्यारो खालको थियो क्या। अनि गएँ, नडराइकन गएँ, तर हल्का हल्का डर त लाग्छ, किनभने त्यो न के हुने हो न के हुने हो भने जस्तो। अनि त्यो एल उकालो ओह्रालो सब राम्रो भयो। अनि एलब्याकमा जाँदाखेरि त गएँ, रोकेर ब्याक आउँदाखेरि अनि ग्याप एकदम सानो भएछ। अनि त्यो ग्यापलाई मिलाउनलाई चाहिँ मैले के अरे धन्न मलाई त्यो आइडिया दिनुभएको थियो कि मिलाउन जान्नुपर्छ भनेर। अनि त्यसरी राइट काट्दै मिलाउँदै गएर अनि गएँ। लास्टमा तिनवटा त्यो यस्तो त्यो पोल हुँदो रहेछ क्या, त्यो पोल राखेको हुँदो रहेछ। लास्टमा गएपछि त्यो कटाएपछि अनि रोकेपछि चाहिँ तपाईँ पास हुनुभयो, जानु अगाडि भनेर पठाइदियो साथीहरू। अनि म चाहिँ सिधा अगाडि गएर राखेँ। अनि त्यसपछि हेर्नु न यहाँ पास भनेर हातमा पनि लेखिदिनु हुँदो रहेछ क्या। अनि त्यहाँ फेरि त्यो ट्राफिक सर चाहिँ भट्टराई नै हुनुहुँदो रहेछ। नाम हेर्नुभयो, भट्टराई कहाँको भनेर सोध्नु भयो। अनि यहाँ पास भनेर लेखिदिनु भयो। अनि पेपरमा पनि पास भनेर आउँदो रहेछ। अनि हजुरहरू पनि अब कोही हुनुहुन्छ नि, अब ड्राइभिङ सिकेर ट्रायलमा जाँदाखेरि चाहिँ ओहो के डरले हुन्छ नि, मतलब त्यो आउँछ हामीलाई सबै आइडियाहरू आउँछ, तर त्यो डरको अगाडि चाहिँ हामीले जित्न सक्दैनौँ, किनभने डर आयो भने चाहिँ सकिन्छ होइन। हाम्रो त्यो खुट्टा कामेपछि त क्लचको र त्यो एक्सिलेटरको लेभल मिलाउन नसकेपछि त जान्छ नि त। अनि त्यही भएर डराउनु चाहिँ नहुने रहेछ। मेरो एक्सपिरियन्स मैले हजुरहरूसँग चाहिँ सेयर गरेको, मैले कति अगाडिदेखि त्यो मैले ड्राइभिङ जान्छु यसरी सिकिरहेको छु भनेर हजुरहरूलाई भिडियो पनि हालिरहेको थिएँ नि त। अनि त्यही भएर चाहिँ मैले आएर अनि हजुरहरूलाई एक्सपिरियन्स सेयर गरिरहेको छु। अनि यदि हजुरहरू पनि ट्रायल दिन जाँदै हुनुहुन्छ भने चाहिँ नडराइकन मजाले निर्धक्क भएर दिनुहोस्, अवश्य पास भइने रहेछ। मैले चाहिँ त्यही भन्न चाहेँ। अनि मैले यहाँ सिक्ने ठाउँमा पनि यो हाम्रो घर नजिकैको ड्राइभिङ सेन्टरमा सिकेको क्या, सैलुङ ड्राइभिङ सेन्टर भन्ने थियो। अनि त्यहाँनिर सिकेको। अनि त्यहाँको भाइहरू पनि मजाले फ्रेन्डली राम्रोसँग सिकाउनु भएको थियो। जे होस् आइडियाहरू पनि सेयर गर्ने, यस्तो गर्नु उस्तो गर्नु भनेर सेयर गरेर राम्रोसँग सिकाउनु भएको थियो। सो त्यहाँबाट सिकेर पास भएँ। अनि हजुरहरूलाई सेयर गरेको, हजुरहरू पनि खुसी हुनुहुन्छ भन्ने आश गरेको छु। अब चाहिँ म खाँदै थिएँ क्या, हेर्नु न, भोक पनि लागे जस्तो भएको, नलागे जस्तो पनि भएको, खुसीले गर्दा खाँदैछु। त्यही हो साथीहरू, ड्राइभिङ सकाएर अनि मेरो अफिसको एउटा काम थियो, त्यो काम पनि सकाएर घर आएर अब खाँदैछु। छोरो चाहिँ स्कुल गएको, आफ्नो 4 बजी मम्मीलाई भन्नु पऱ्यो, सरप्राइज दिनु पऱ्यो भनेर मम्मी पहिल्यै थाहा भइसकेको छ।
म पनि म त पास भएन नि भन्छु भनेर जिस्काउनु लागेको थिएँ। मलाई थाहा भइसक्यो पहिल्यै भन्छ मम्मीले चाहिँ फेरि। त्यही हो साथीहरू। अनि पण्डित सरलाई चाहिँ ऊ थिएन अरे, मैले पास गर्छु भन्ने थिएन अरे, किनभने छोरी मान्छेहरू आत्तिन्छ नि त, डराउँछन् धेरै, अनि पास हुँदैन होला योचोटि, अर्कोचोटि पनि दिनुपर्छ होला, मेरो पैसा गयो भनेर सोचिरहेको थिएँ। धन्न पैसा गएन खेर। अब साउनबाट फेरि अहिले 2000 छ राजस्व, साउनबाट 4000 हुन्छ अरे, अनि 500 ट्रायलको लागि चार्ज लाग्ने रहेछ। अब 1000 चाहिँ साउनबाट, धन्न अगाडि नै भयो, पैसा पनि जोगियो। त्यही हो साथीहरू, मैले मेरो एक्सपिरियन्स हजुरलाई सेयर गरेको छु, के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। माया गर्ने साथीहरू हुनुहुन्छ भने यसो लाइक कमेन्ट गरिदिनु होला। हाम्रो पनि अब युट्युब च्यानल पहिला खोल्नु त धेरै वर्ष भइसक्यो युट्युब च्यानल खोलेको, 3 वर्ष 4 वर्ष हुन लागिसक्यो। तर बिचमा चाहिँ मैले स्टडी गर्नुपर्ने भएर चाहिँ रोकेको थिएँ। अनि मेरो युट्युब च्यानलमा चाहिँ अहिले खासै धेरै भ्युज त आउँदैन, त्यही पनि मैले अहिले चाहिँ रेगुलर खाली टाइमहरूलाई चाहिँ युटिलाइज गरेर अनि रेगुलर भ्लगहरू बनाएर हालिरहेको छु मेरो डेली लाइफको। सो हेरेर इन्जोय दिनु होला भन्न चाहन्छु। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। अब अहिले चाहिँ एकछिन खान्छु अनि गफ गर्छु है त। अनि मामु पास भएको नि, यहाँ पास लेखिदिएको थियो नि क्लासमा अङ्कलले। खै थियो कङ्ग्रेचुलेसन।
हेलो बेबी।
हो, मेरो लागि सरप्राइज के अरे बाबु? मामुलाई यहाँ पास लेखिदिएको नि, मामुले यसो ड्राइभिङ गर्ने PASS pass. ल, अनि खोइ त मामुलाई कङ्ग्रेचुलेसन भनेको? Thank you. हग गर नि त। सरप्राइज होइन नि, मामुलाई चाहिँ गिफ्ट देऊ न बरु। मामुले चाहिँ पास गरेर आएको उपलक्ष्यमा। होइन, स्कुलमा होइन, स्कुलबाट केही पनि ल्याउन मिल्दैन। बाबालाई किनिदिन्छु मामुको लागि गिफ्ट भन न, हस्? ओके। ल, आफ्नो सुज खोलेर मोजा खोलेर राख्ने, हस्? पानी पर्यो? अँ नि त, यहाँ पनि पानी परेर लु गोबाको हो नि त। ल
हेलो।
हेलो।
पढेर आइस्यो? के के पढिस्यो बाबा?
APPLE apple, BANANA banana, PEAR pear.
उसको स्पेलिङ कन्ठा गरेर आएछ। अनि छोरोले मलाई गिफ्ट दिन्छु भने बाबासँग केही मागेर, अब हेरौँ के दिन्छ थाहा छैन। साथीहरू, मेरो छोरो स्कुलबाट आइसक्यो अनि म चाहिँ छोरोको ब्याग बोकेर आइरहेको छु। के खाने? ए भगवान्, एउटा आँप थियो, आउने बित्तिकै आँप खाने रे। म त नसक्ने। पहिला ड्रेस चेन्ज गर्नुपर्छ। यहाँ आऊ, यहाँ आऊ, यहाँ। म यहीँ खोलिदिन्छु। कस्तो एउटा आँप बाँकी थियो। मेरो छोरालाई त कति मन पऱ्यो क्या आँप पनि, भगवान्। आँप नखाइ त तिम्रो दिनको सुरुवात नहुने भयो। आँपै यस्तो महँगो हुन थालिसक्यो, त्यहाँपछि भोलि पर्सि सिजन पनि सकिन्छ। अनि के खान्छौ त सानो? सिजन भनेको क्या, सिजन मौसम, फलफुलहरू पाउने मौसम हुँदैन त एउटा। ल खोल, हातखुट्टा धोएर आऊ अनि फ्रेस भइसक्यो। ल ल ल, हातखुट्टा धोएर। बिहान स्पाइडरम्यान कटु र टी सर्ट लगाएर त्यही लाउने क्या अहिले। यस्तो छ मेरो छोरोको, यहाँ आँप देखेछ, आँप गरेको पहेँलो भयो पाकेको छ। अब म छोरोको लागि आँप काटिदिन्छु साथीहरू। सो अब मेरो छोरो आइसक्यो, अब मेरो कामै हो छोरोको कपडा सपडा चेन्ज गरिदिने, अब उसलाई आँप काटेर दिने अनि होमवर्कहरू गराउने, यताउति गर्दै मेरो टाइम बित्छ साथीहरू। सो आजको दिन चाहिँ मेरो एकदमै ह्याप्पी दिन रह्यो। अनि हजुरहरूलाई पनि मैले सेयर गरेको छु, हेर्नु होला के कस्तो लाग्छ, लाइक कमेन्ट गर्नु होला। अनि अब छोरोको लागि एकछिन टाइम दिनुपर्ने हुन्छ मैले चाहिँ अब। अनि हजुरहरू हाम्रो भ्लग हेर्दै गर्नु होला, रेगुलर रूपमा भ्लग आइरहेछ। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हाम्रो भेट फेरि नेक्स्ट भ्लगमा, त्यति बेलासम्मको लागि bye bye, thank you so much.